स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको यस समय सन्दर्भको यो श्रृङ्खलामा हामी हिमालय टेलिभिजनले अब यही जुलाई 23 र 24 तारिकको दिन नेपाल निर्माणको एउटा सानो इभेन्ट गर्दैछौँ र त्यसैको सिलसिलामा, त्यसैको सेरोफेरोमा रहेर नेपाल पनि अब भूकम्पपछि अथवा भन्नुपर्दाखेरि यो महाविपत्तिपछि एउटा गति लिने विकास निर्माणको बाटोतर्फ अगाडि बढ्ने प्रयासमा रहिरहेको छ हाम्रो देश। र यसैको सेरोफेरोमा अब कसरी अगाडि बढ्न सकिन्छ, कसरी रिबिल्ड गर्न सकिन्छ, कसरी रिकन्स्ट्रक्सन गर्न सकिन्छ, कसरी चाहिँ फेरि रिसेटलमेन्ट गर्न सकिन्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कका chief executive officer Ajay Kumar Mishra हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो महाविपत्तिपछि वैशाख 12 को, त्यस्तै गरेर 29 को, 13 को यो महाविपत्तिपछि देश अब फेरि पनि एउटा चाहिँ बाउन्स ब्याक हुने तर्खरमा छ, बाउन्स ब्याकै भनौँ कोट अन कोट, देश विकासतर्फ अगाडि बढिरहेको छ। अलिकति मलाई ओभरअल ब्याङ्किङ सेक्टरको चाहिँ पर्फर्मेन्सको बारेमा, भूकम्पको कारणले निम्ति आएको कस्तो किसिमको प्रभाव पार्यो, यी विषयमा चाहिँ थोरै एनालिसिस कस्तो रहेको छ?
हजुर, ब्याङ्किङ सेक्टरमा बेसिकली तीन किसिमले असर गर्यो यसले। एउटा सामान्य रूपमा हेर्नुहुन्छ भने ब्याङ्किङ प्रेमिसेसहरूमा सामान्य क्षतिहरू पुग्न गयो। केही शाखाहरूमा अलि बढी क्षति भयो, जसले गर्दाखेरि केही शाखाका सेवाहरू हामीले रोक्नुपर्ने अवस्था आयो, केही शाखाहरूको सेवा हामीले गाभिनुपर्ने अवस्थाहरू आए। ती भए सामान्य क्षति, त्यो दीर्घकालीन क्षति होइन, टालटुल गरेर रेट्रोफिट गरेर मर्मत गरेर बन्ने क्षति भयो। मेजर इम्प्याक्ट कहाँ आयो भन्नुहुन्छ भने जुनसुकै ब्याङ्किङ लोनमा पनि नेपालमा एउटा चलन चाहिँ कस्तो भन्दाखेरि majority of real estate collateral लिने चलन भयो। तपाईँ इन्डस्ट्रियल लोन लिन जानुहोस्, घर जग्गा तितो हामी मागिराखेको अवस्था छ। र यो 12 गतेको भूकम्पले घर जग्गामा क्षति त पुर्याएकै हो। पछि हाम्रा जुन कोल्याट्रलहरू थिए त्यसमा आंशिक रूपमा क्षतिहरू पुग्न गयो। त्यसले गर्दाखेरि कोल्याट्रलहरू अब सेक्युर्ड हुन् कि होइनन्, लोन सेक्युर्ड छ कि छैन, त्यो एउटा इस्यु आएको छ।
छ कि छैन?
र त्यसमा चाहिँ अहिलेसम्म 100% डेटा आइसकेको अवस्था छैन, किनकि हामी त्यो सर्वेको प्रक्रियाहरूमा छौँ। सिद्धार्थ विकास ब्याङ्कको केसमा भन्नुहुन्छ खासै क्षति देखिएको अवस्था छैन। तेस्रो सबभन्दा ठुलो क्षति कहाँनिर आइपऱ्यो भन्नुहुन्छ भने यसले एउटा आत्मविश्वासमा क्षति पुर्याएको छ जनताको। यो भूकम्पपछि एउटा आत्मविश्वास, कन्फिडेन्स चाहिँ घटेको अवस्था छ। र व्यापारमा जुन क्षति पुग्न गयो, लगानी भन्दा लगानीमा कन्फिडेन्स होइन, म केमा भन्छु व्यापार विस्तारमा लगानीमा कन्फिडेन्स घटेको अवस्था, रिपेमेन्टमा त्यसले असर गर्यो।
लगानीमा कन्फिडेन्स घटेको अवस्था अथवा चाहिँ विस्तारमा
भयो कि हिजोका जुन कोल्याट्रलहरू थियो त्यसमा क्षति पुग्यो, व्यापारिक क्षमतामा ह्रास आयो। जस्तै सानो इक्जाम्पल लिउँ न, हाइड्रो पावर प्रोजेक्टहरूमा क्षति पुग्यो केही हाइड्रो पावरमा, त्यसले रिपेमेन्टलाई असर गर्यो। केही इन्डस्ट्रीहरू बन्द हुन गए, रिपेमेन्टमा असर पुग्यो। पसलहरू एक महिना बन्द हुन गए, ट्रेडिङ लोनमा रिपेमेन्टमा असर गर्यो।
असर पर्यो।
सो ब्याङ्कको बेसिकली रिपेमेन्टमा असर परेको छ। त्यसलाई क्याटर गर्नलाई राष्ट्र ब्याङ्कले एउटा पोलिसी चाहिँ के ल्यायो भन्दाखेरि असार मसान्तको कटअफलाई यदि असोज मसान्तसम्म पनि रिपेमेन्ट हुन्छ भने त्यसलाई प्रोभिजन गर्न पर्दैन है। पछि सामान्य ड्रेसिङ गर्ने काम चाहिँ भयो, तर त्यसले असरलाई न्यून चाहिँ गर्दैन। र चौथो सबभन्दा महत्त्वपूर्ण क्षति कहाँनिर पुगिरहेछ भन्नुहुन्छ भने त्यो भूकम्पले जुन मनोबल खस्कियो नि जनताको, त्यसले व्यापार विस्तारमा चाहिँ असर गरिराखेको अवस्था छ। अहिले लोनको डिमान्ड छैन। अहिले हेर्नुभयो भने यो केही समयमा भूकम्पपछिको समयमा डिपोजिट चाहिँ 1 खरब जति बढ्न गयो, कर्जा चाहिँ 9 अरबले मात्रै बढ्न गयो। सो ब्याङ्किङ बिजनेस भनेको त लेन्डिङ सेन्ट्रिक बिजनेस हो। डिपोजिट बढी लिनुभयो, लेन्डिङ भएन भने त नोक्सानमा जाने अवस्था भयो।
भएन भनेदेखि चाहिँ एकदमै।
भनेपछि यो अर्थक्वेकले ब्याङ्कको ब्यालेन्स सिट साइजलाई, प्रफिटेबिलिटीलाई अलिकति अलिकति जुन ग्रोथ थियो त्यो ग्रोथलाई ह्याम्पर गर्छ। अलिकति कन्फिडेन्स बिल्डअप नभएसम्म जुन रिबिल्डिङ नेपालको कुरा गरिरहेको छौँ, बाउन्सिङ ब्याक नेपालको कुरा गरिरहेको छौँ, त्यसले अलिक थोरै समय लिन्छ। त्यो थोरै समयपछि ब्याङ्कको अवसर चाहिँ असाध्यै राम्रो अवसरहरू आउँछन्। तात्कालिक रूपमा चाहिँ लगानीका क्षेत्रमा चाहिँ सङ्कुचन आयो, त्यो चाहिँ मेजर च्यालेन्ज हो ब्याङ्किङ सेक्टरलाई।
अब अघि पनि हामीले भनिहाल्यौँ, अब चाहिँ रिकन्स्ट्रक्सनतिर अगाडि बढ्नुपर्ने बेला आएको छ, नेपाल निर्माण गर्नुपर्ने बेला आएको छ भनेर। गभर्मेन्टको सक्रियता भनौँ, भर्खरै मात्रै दाता सम्मेलन पनि सकियो, अस्ति मात्रै नीति तथा कार्यक्रम पनि सार्वजनिक गर्यो। उनलाई त अब नीति तथा कार्यक्रमलाई कतिले कर्मकाण्डीय भयो, पहिलाकै कुराहरू चाहिँ दोहोरिएर आए भन्ने किसिमका कुराहरू पनि गरे।
दोहोरो
हामी अब नजिकै असार मसान्तमा छौँ, नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ। अब कसरी चाहिँ फोकस गर्यो भनेदेखि, के गर्यो भनेदेखि चाहिँ यस we can भन्ने किसिमले चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
यसलाई तीनवटा एस्पेक्टबाट हेरौँ। अलिकति हामी गभर्मेन्टप्रति डिपेन्डेन्ट भइराखेको अवस्था देखियो र गभर्मेन्ट चाहिँ दाताप्रति डिपेन्डेन्ट भइराखेको अवस्था देखियो। अहिले जुन दाता सम्मेलन हामीले गऱ्यौँ त्यसको तयारी थियो थिएन, एक्ज्याक्ट हामीसँग क्षतिका विवरणहरू थियो थिएनन्, यी प्रश्नवाचक चिन्हहरू हुन सक्छन्। पछि हामी कता कता डोनर सेन्ट्रिक हुन गयौँ। निजी क्षेत्रलाई प्रोत्साहन गरिराखेको अवस्था छैन। जस्तै सानो इक्जाम्पल दिउँ, अहिले जुन हाम्रा राष्ट्रिय धरोहरहरूमा क्षति पुग्यो, ती धरोहरहरू निर्माण गर्छु भन्ने किसिमका इच्छा र जिज्ञासाहरू निजी क्षेत्रबाट सार्वजनिक भएका हुन्। त्यसबारेमा सरकारले अहिलेसम्म बोल्न सकेको अवस्था छैन।
छैन।
म यहाँलाई चिलीको उदाहरण दिउँ। चिलीमा जब ठुलो अर्थक्वेक गयो, महाभूकम्प गयो र चिली जब क्षतविक्षत भयो, त्यहाँको रिकन्स्ट्रक्सनको 50%भन्दा बढी पोर्सन चाहिँ मल्टिनेसनल कम्पनीजहरूले नै कन्स्ट्रक्ट गर्यो। पछि मल्टिनेसनल कम्पनीले आफ्नो व्यापारलाई दिगो गर्नलाई, ब्रान्ड इमेज बिल्ड गर्नलाई र लङ टर्म सस्टेनेबल प्रफिटेबिलिटीको लागि लगानी गर्यो। हामी कहाँ त्यो अवस्था अहिलेसम्म सिर्जना भएको देखिएन। पछि देशमा भएको स्रोत साधनलाई पहिला हामीले परिचालन गर्ने हो भने डोनर सेन्ट्रिक र डोनर डिपेन्डेन्सी त घट्थ्यो नि त। त्यतातिर बजेटले पनि, मतलब कार्यक्रमले पनि बोलिसके अवस्था देखिएको अवस्था छैन। डोनर कन्फरेन्समा जानुभन्दा अगाडि पनि त्यतापट्टिको कमिटमेन्ट लिनतिर हामीले ध्यान दिएनौँ।
भन्नाले खालि दातासँग चाहिँ माग्नेतिर मात्रै सरकार लाग्यो।
अहिलेको अवस्थामा त्यो देखियो, किनकि भित्रको रिसोर्सेस युटिलाइजेसनतिर हामीले ध्यान दिएका छैनौँ। जस्तै दुई चारवटा इक्जाम्पल लिउँ न, हामी कहाँ केही मल्टिनेसनल कम्पनी यस्ता छन् जो क्यापिटलको 10 टाइम्स बढी प्रफिट एभ्री इयर गरिराखेको अवस्था छ। भनेपछि के उनको सामाजिक उत्तरदायित्व होइन त? तिनलाई हामीले प्रोत्साहन नगर्ने त? त्यो प्रोत्साहन गर्ने त हाम्रो रिकन्स्ट्रक्सनको एउटा मेजर पोर्सन त त्यहीँबाट पनि त कभर हुन सक्छ नि त। भनेपछि डोनरबाट जे जति हामीले लिइराखेका छौँ त्यो त इन्फ्रास्ट्रक्चरले लिइराखेको अवस्था हो नि। भनेपछि नेसनल इन्टिग्रिटी र नेसनल डिग्निटीको लागि त हामीले लोकल रिसोर्सेस पनि एकचोटि मोबिलाइज गरेर हेरौँ न त कति आउँदो रहेछ प्राइभेट सेक्टरलाई।
प्राइभेट सेक्टरलाई।
त्यसमा चाहिँ पहल भएको देखिएन अहिलेसम्म। केही करोड चन्दा दिँदैमा हाम्रो सामाजिक उत्तरदायित्व
त्यसको लागि गभर्मेन्टले मात्रै पहल कदमी अगाडि बढाउने हो वा प्राइभेट सेक्टरले पनि हामी गर्छौँ भनेर अगाडि बढ्ने?
यो दुवैतिरबाट हुने चिज हो। एउटा सानो इक्जाम्पल यहाँलाई जोडौँ, जस्तै धरहराको एउटा इक्जाम्पल दिउँ म।
एउटा दुइटा इक्जाम्पल त होला, तर समग्रमा प्राइभेट सेक्टर त त्यही एउटा दुइटामा मात्रै सीमित त छैन।
त्यसको लागि सुरुवात कहीँबाट हुनु पर्यो। जब प्राइभेट सेक्टरबाट अफर आयो त्यसलाई सरकारले पोजिटिभली एउटा डिसिसिभ मोडमा लगिदिएर, म नामै ब्रान्डिङ गर्नु भन्दा एक्ज्याक्टली हो।
जगदम्बा स्टिलको कुरा गरौँ होइन, जगदम्बा स्टिलले धरहरा नामै लिउँ अब गर्छु भनेर भनिसकेको कुरा छ।
म चाहिँ एउटा अफर त आयो, अब एकछिनलाई भन्नु न, त्यो अफरमा सरकारको आफ्नो रिजर्भेसन होला, डिजाइन मेरो हुनुपर्छ भन्ने होला, ब्रान्डिङ गर्न दिन्न भन्ने होला, नेसनल धरोहर भएकोले, that's fine. सरकारले एउटा प्रक्रिया अगाडि बढायो भने अरू हाउसेसहरू पनि आउँथ्यो नि त। जब पहिलो अफरमै सरकार चाहिँ इन्डिसिसिभ हुन गयो, कुनै किसिमको डिसिजन दिन सकेन, अरू प्राइभेट सेक्टर नसरे पनि त हुनसक्छ नि, नम्बर 1। नम्बर 2, सरकारले यति बेला त इन्सपिरेसनल अपिल गर्न पर्यो नि त प्राइभेट सेक्टरलाई, आऊ रिबिल्ड गर। सरकारले के मात्रै भनिराखेको छ, आऊ प्राइम मिनिस्टर रिलिफ फन्डमा चन्दा देऊ, बढीभन्दा बढी चन्दा देऊ।
भनेपछि त्यहाँ अलिकति नियतमा चाहिँ क्वेसन मार्क देखियो सरकारको भनेर भन्न मिल्छ।
म नियतमा क्वेसन भन्दिनँ, कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि मान्छेलाई सेटिस्फ्याक्सन कति बेला हुन्छ, मैले आफैले केही कन्स्ट्रक्ट गर्न पाएँ भने मलाई सेटिस्फ्याक्सन हुन्छ। र चन्दा दिनुभन्दा मैले गाउँमा गएर भूकम्प पीडितलाई गएर केही राहत आफैले दिन पाउँदाखेरि मलाई इमोसनल सेटिस्फ्याक्सन हुन सक्ला, त्यो पोर्सन पनि त छ नि। मतलब नियतको क्वेसन होइन यहाँ, मैले आफैले बनाउन पाएँ भने।
तर बिजनेस हाउसहरूले त्यसरी इमोसनबाट मात्रै त गाइड नहोला, किनभनेदेखि तपाईँले भनिहाल्नुभयो अब धरोहरलाई चाहिँ यदि चाहिँ प्राइभेट सेक्टरलाई दिने हो भनेदेखि त्यहाँ ब्रान्डिङको कुरा आउला, एड मेकिङमा पनि उहाँहरूले चाहिँ अब पुल पुलेसा बनाएकोलाई त हामीले चाहिँ एड मेकिङमा चाहिँ समावेश गरिरहेको छ, इन्फ्रास्ट्रक्चर समावेश गरिरहेको छ भनेदेखि भोलि नगर्ला भन्ने किसिमको चाहिँ कुराहरू त आउँछ नै होइन।
यहाँले भनेको कुरा एकदम ठिक हो। अब यसलाई यसरी हेरौँ त, सबै चिजको दुईवटा पाटो हुन्छ।
अनि
डोनर डिपेन्डेन्ट हुनु र अपरोक्ष रूपमा कसैले कन्स्ट्रक्ट गरेर उसले आफ्नो व्यापार बढाउन सक्छ भने, मैले ब्रान्डिङको कुरा गरिराखेको छैन फेरि है, किनकि ब्रान्डिङ नगरिकन पनि लगानी गर्न तयार भइराखेको अवस्था छ। अपरोक्ष रूपमा यहाँ भने जस्तो पुल पुलसाको विज्ञापन गरे जस्तै केही विज्ञापन गरेर सोसल क्याम्पेन गरेर यदि प्रफिटेबिलिटी बढ्छ भने त्यो पैसा नेपालमै बस्ने चिज हो नि। आखिर लगानी त नेपालीको लगानी आयो नि त त्यहाँनिर। अब भनेपछि डोनर सेन्ट्रिक हुनु जाति कि लोकल इन्भाइरोमेन्टलाई क्रिएट गरेर लोकल इन्भेस्टमेन्टलाई परिचालन गर्नु जाति, दुईवटा पाटो हुन सक्छन्। विदेशी लगानीका पनि दुईवटा पाटो हुन्छन्। हाइटीको इक्जाम्पल हेर्नु भने बडा विभत्स कुरूप अवस्था पनि त छ नि त।
छ,
त्यही गुजरातको अवस्था हेर्नु भने धेरै सकारात्मक अवस्था पनि त छ नि त।
सकारात्मक पनि छ, राम्रो पनि छ,
गुजरात कन्स्ट्रक्सनमा पनि हेर्नुहोस् त, मल्टिनेसनल कम्पनीजको योगदान हेर्नुहोस् न त।
योगदान छ त्यहाँको चाहिँ गभर्मेन्टले भनौँ अथवा चाहिँ अझै त्यहाँको चाहिँ मोदी हुँदाखेरि मोदी मुख्यमन्त्री हुँदाखेरि चाहिँ जुन तरिकाले
हो। र अर्को एउटा यथार्थ के पनि हो भन्दाखेरि हो, यहाँले भने जस्तो ट्रस्ट, विश्वासको सङ्कट चाहिँ छ है। हामीले नगद सहयोग गर्दाखेरिको त्यो 100% युटिलाइजेसन हुन्छ कि हुँदैन क्वेसन मार्कहरू छन् नि त। हिजोका दिनका केही उदाहरणहरू छन् नि त। त्यसले गर्दा कन्फिडेन्स अलिकति घटेको अवस्था हो। त्यसले यति बेला हामीले प्राइभेट सेक्टरलाई आओ कन्स्ट्रक्सनमा हातेमाले गरौँ, नेपाललाई नयाँ नेपाल बनाऊ, रिबिल्ड गरौँ भन्दाखेरि निजी क्षेत्र हच्किने अवस्थामा छैन, सहयोग गर्न सक्ने अवस्थामा छ। मलाई त्यो एकदम त्यसमा म कन्फिडेन्ट छु, किनकि सबैले त्यो चाहेको छ
100% हुन्छ। यसरी हामीले चाहिँ गभर्मेन्टले चाहिँ सहयोगी हातहरू अगाडि बढाएन भनेर भनिरहँदाखेरि होइन, ब्याङ्किङ सेक्टर आफैले चाहिँ के गरिरहेको छ भन्ने किसिमको क्वेसन मार्क पनि लाग्छ।
लाग्छ।
आफै नै सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कमा, किनभनेदेखि तपाईँसँग एसोसिएट भएका क्लाइन्टहरूको पनि धेरैको चाहिँ घरहरू क्षति भएको हुनसक्छ, व्यापार व्यवसाय क्षति भएको हुन सक्छ होइन। त्यस्तो अवस्थामालाई मध्यनजर गर्दै सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क आफैले चाहिँ के गरेको छ त भन्ने क्वेसन मार्क पनि लाग्छ।
हामीले सानो जमर्को हाम्रो लेभलबाट गरिसक्यौँ। जस्तै एउटा सानो इक्जाम्पल दिउँ, ब्याङ्क भनेको जनताको निक्षेपले चल्ने चिज हो। पछि हामी केसम्म चाहिँ गऱ्यौँ भन्दाखेरि जुन इन्ट्रेस्ट रेटहरू थियो त्यसलाई डाउनवर्ड रिभिजन सुरु गऱ्यौँ। भूकम्प प्रभावितलाई न्यूनभन्दा न्यून कति ब्याज हामीले क्याटर गर्न सक्छौँ त, ब्याजलाई सरलीकरण गऱ्यौँ, रिस्ट्रक्चरिङ गऱ्यौँ।
भन्नाले सरलीकरण गरिदिने ब्याजको
किन भन्दाखेरि सानो इक्जाम्पल, सिद्धार्थ विकास ब्याङ्कको आजको दिनमा कस्ट अफ फन्ड 9.17% छ। भनेपछि हामी के गर्यौँ भन्दा भूकम्प पीडित क्षतिग्रस्त छ भने त्यसमा नाफा किन कमाउने त हामीले? कस्ट अफ फन्डको हाराहारीमै हामी बेस रेटको हाराहारीमै हामी कर्जा लगानी गर्दैौँ त भूकम्प पीडितलाई, त्यो सोसल रेस्पोन्सिबिलिटीमा राहत पनि हो, त्यसबाट नाफा कमाउनुपर्छ भन्ने छैन नि त। भनेपछि ब्याङ्कले आफ्नो सेक्टरबाट एउटा सानो योगदान के पुर्याउन सक्छ भन्दाखेरि साँच्चीकै भूकम्प प्रभावितहरूलाई कस्ट टु कस्टमा लेन्डिङ गरिदिउँ त हामीले, किनकि जनताको निक्षेप ल्याएको छौँ, नोक्सानमा लगानी गर्नु त भएन। भनेपछि एटलिस्ट कस्ट टु कस्ट त गरिदिन सक्छौँ, हाम्रो बेस रेटमा त लगानी गरिदिन सक्छौँ, त्यो जमर्को गर्न सकिन्छ। हिजोको दिनका ब्याज दरलाई घटाउन त सकिन्छ,
त्यो जमर्को गर्न सकिन्छ, गरेको अवस्था चाहिँ छैन।
हामीले गरिसकेका छौँ। सिद्धार्थ विकास ब्याङ्कले डाउनवर्ड रिभिजनमा गइसकेका छ, हामीले यो बिचमा ब्याज दरहरू निकै नै घटाइसकेका छौँ।
सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कले गरिसकेको छ।
र होम लोनमा जुन सामान्य क्षतिहरू पुगेका लोनहरू अहिले हामीले भेरिफाई गरेर त्यहाँ अझ के टेवा पुर्याउन सकिन्छ, के सहयोग गर्न सकिन्छ, त्यहाँ पनि हामी प्रयासरत छौँ।
कस्तो किसिमले चाहिँ त्यो मोबिलाइजेसन भइरहेको छ?
दुई तिनवटा चिज हेरिराखेका छौँ हामीले।
किनभनेदेखि अघि नै हामीले कुरा गरिहाल्यौँ, ट्रस्टको पनि कुरा आउँछ होइन, समग्र सबै कुराहरू आउँछ। अब कसरी चाहिँ उहाँहरूलाई चाहिँ सरलीकरण गर्दैछ, के के कुरालाई चाहिँ बेसमा राखिँदैछ?
हामीले अहिले के गर्न खोजिरहेको छौँ भन्दाखेरि यदि क्षतिको विवरण लिएर, त्यो जस्तै होम लोनको कुरा गरौँ न, बेसिकली क्षतिको विवरण लिएर अब त्यसलाई मर्मत सम्भार त गर्नु पर्यो, रेट्रोफिट त गर्नु पर्यो, त्यो लोन थप कर्जा त्यहाँ प्रवाह गरेर त्यसलाई चाहिँ लो कस्टमा सपोर्ट गरेर त्यसलाई अगाडि बढाउने प्रक्रियामा हामी लागेका छौँ। जमर्को सानो हुन सक्ला, तर जो पीडित छ उसको लागि चाहिँ बहुत ठुलो राहत हुन जान्छ। हामीले कसरी हेर्छौँ भन्दा हाम्रो लागि त टोटल सिस्टममा 2% 3% हुन सक्ला, तर त्यो पीडितको लागि त त्यो 100% हो नि। भनेपछि हामी त्यसलाई त्यो मर्मत सम्भार र रेट्रोफिटिङको लागि चाहिने सपोर्ट दिन तयार छौँ। त्यसमा हामीले टेक्निकल कम्पिटेन्सिज पनि दिन सकिन्छ कि भनेर अहिले प्रयासरत छौँ। इन्जिनियरहरूलाई, किन हामीसँग भ्यालुएटरको एउटा प्यानल हुने भएकोले त्यसमध्ये स्ट्रक्चर इन्जिनियरहरू कोही छन् भने त्यसको एडभाइजरी र कन्सल्टेन्सी रोल पनि त्यहाँ एड इन हाम्रो तर्फबाट गरिदिन सक्छौँ कि भन्ने हामी प्रयास गरिरहेको छौँ। सुरु गरिसकेका छैनौँ, अहिले हामीले यसमा वर्क गर्दैछौँ। त्यो भयो भने उहाँहरूलाई टेक्निकल कम्पिटेन्सिज पनि र त्यसको लागि चाहिने आर्थिक साधन स्रोत पनि हामी प्रोभाइड गर्न तयार छौँ। त्यो एउटा ठुलो सहयोग हो पीडितको लागि। त नेसनल इकोनोमी हेर्नु त्यो पोर्सन सानो हुनसक्छ।
सरकारले भर्खर मात्रै नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, तपाईँको राय के छ?
कङ्क्रिट देखिराखेका छैन मैले, जुन किसिमको एउटा कङ्क्रिट रूपमा आउनुपर्ने, जस्तै पीडित धेरै छन्, लाखौँ घरहरू बस्न नहुने अवस्थामा पुगेका छन्, त्यो प्रत्यक्ष रूपमा त्यहाँ लाभ कसरी पुर्याउने भन्ने कुरामा त्यति स्पष्टता देखिनँ मैले।
नहुने भएका छन्
जस्तै एउटा सानो इक्जाम्पल दिउँ, भूकम्प गयो, राष्ट्र ब्याङ्कबाट प्रोएक्टिभ रूपमा, नेपाल सरकारबाट प्रोएक्टिभ रूपमा आएर के भन्यो भन्दाखेरि 25 लाखसम्मको पुनर्निर्माण कर्जा चाहिँ सहुलियतपूर्ण लोनमा दिने, 2%मा दिने। कार्यविधि आउन अर्को निकै लामो समय लाग्यो र जुन कार्यविधि आयो त्यो कार्यविधिमा अहिलेसम्म एउटा पनि कर्जा प्रवाह भएको अवस्था मैले देखिराखेको अवस्था छैन, किनकि जटिलता छ।
लाग्छ, छैन
भनेपछि हामी के गर्छौँ पोलिसी बनाउँदाखेरि भन्दाखेरि एउटा सुपरफिसियल ड्रेसिङ टाइपको पोलिसी बनाउँछौँ। त्यो घाउलाई चिरेर अपरेसन गरेर त्यसलाई सल्भ गर्ने भन्दा पनि ड्रेसिङ गरेर पपुलारिटीतिर पोलिसी जाने हो कि भन्ने सम्भावनाहरू देखियो। त्यसैले मैले अघि यहाँलाई जुन भने धेरै ठुल्ठुलो कुरो गर्नुभन्दा सक्ने सानो चिज गरौँ न त। जस्तै बेस रेटमा कर्जा दिँदाखेरि म नोक्सानमा त छैन नि, नाफा कमाइनँ, अब सेयर होल्डरले नाफा चाहिन्थ्यो होला, नाफा दिन सकेनौँ।
भन्नाले खालि यसो गरिनेछ त्यसो गरिनेछ भनियो, बुँदागत रूपमा कुनै पनि त्यस्तो चाहिँ औथेन्टिक प्र्याक्टिक्यालिटी भनौँ अझ होइन, त्यो कुरा चाहिँ आएन।
कङ्क्रिट गाह्रो छ। सबै ब्याङ्करलाई सोध्नु भने के भन्नु छ, त्यो पोलिसीहरू जुन आए त्यो ड्रेसिङ टाइप पोलिसिजहरू भए त्यसलाई टेकेर अगाडि बढ्न बडा गाह्रो छ, किनकि त्यसको जुन रिक्वायरमेन्टहरू छ त्यो साँच्चीकै गाउँको भूकम्प पीडितले पुर्याउन सक्ने खालका रिक्वायरमेन्टहरू छैनन्। एगेन हामी सहरमुखी पो भयौँ कि त्यहाँ पनि भन्ने सम्भावना देखियो।
फाइनेन्सियल मार्केटमा विगत लामो समयदेखि तपाईँ नजिकबाट हुनुहुन्छ होइन, गभर्मेन्टको बजेटहरूलाई पनि केलाइरहनु भएको छ। लगभग हरेक वर्ष सरकारले ल्याएको बजेट अथवा चाहिँ मोनिटरी पोलिसीहरू, नीति तथा कार्यक्रमहरूमा भन्ने गरिन्छ त्यही सरकारको चाहिँ यो चाहिँ भएन, यस्तो किसिमको चाहिँ एकदम सर्फेसियल आयो। हुन त अगेन्स्टमा जो छ, गभर्मेन्टको अपोजिसनमा जो छ, उनीहरूले त भन्ने नै भइहाल्यो होइन। तर त्योदेखि बाहेक पनि यस्ता किसिमका विश्लेषकहरूबाट, त्यस्तै गरेर ब्याङ्किङ सेक्टरबाट अथवा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका सेक्टरहरूबाट पनि यस्ता किसिमका कुराहरू सुनिन्छ। किन साँच्चै नै हाम्रो गभर्मेन्टमा चाहिँ ल्याकिङ्सै हो, गर्न नसकेकै हो कङ्क्रिट रूपमा?
होइन, यसलाई दुईवटा पाटोबाट हेरौँ। नीतिगत रूपमा प्राय हामी चुकिया हुँदैन रहेछौँ, किन हामीले जब त्यो कार्यक्रममा बजेट बनाउँछौँ र पोलिसिजहरू जुन बनाउँछौँ नि, दीर्घकालीन या अल्पकालीन पोलिसिज, त्यो बडा थ्योरिटिकल र बडा प्र्याक्टिकल बनाएको देखिन्छ, एकदम राम्रो बनाएको देखिन्छ। चुक्छौँ कहाँ हामीलाई? इम्प्लिमेन्टेसनमा गएर चुक्छौँ। त्यो कार्यान्वयनमा गएर हाम्रा क्षमताले सपोर्ट नगरे हो कि नियतले सपोर्ट नगरे, त्यहाँनिर चाहिँ क्वेसन हुनसक्छ। अझै हाम्रो एटिच्युडल प्रब्लम हो या क्यापासिटी प्रब्लम हो, त्यो क्वेसन हुनसक्छ। इम्प्लिमेन्टेसन प्रब्लम छ। एउटा सानो इक्जाम्पल म जोड्छु यहाँलाई। नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बडा बलियो छ, बहुत शक्तिशाली छ।
आयोग।
इन्डियामा सत्ता परिवर्तनसँग खेल भए लोकपाल मागेर के मागे, नेपालको भन्दा कमजोर लोकपाल मागिरहेछन् तिनले, त्यो नि पाइराखेका छैनन्।
आहा,
पछि हामी कहाँ प्रोसेस त त्योभन्दा धेरै बलियो रहेछ नि, सिस्टम त बलियो छ नि, करप्सन घट्या खोइ। एउटा इक्जाम्पल सार्वजनिक खरिद ऐनको कुरा गरौँ।
त्यही त, एकदमै
इन्डियामा अस्ति स्ट्रगल भइरहेछ, सार्वजनिक खरिद ऐन चाहिँ चाहियो भनिरहेछन्। हामी कहाँ त्यो आएको धेरै वर्ष भइसक्यो, खोइ त करप्सन घट्या, खोइ त त्यसले इफिसियन्सी ल्याएको त हाम्रो प्रोसेसमा। भनेपछि हामी कहाँ पोलिसी छन्, स्ट्रक्चर छन्, इम्प्लिमेन्टेसन छैन। दुईटा कारणले, एउटा हाम्रो नियत प्रष्ट छैन त्यो इम्प्लिमेन्टेसन गर्नलाई, अर्को कता कता हाम्रो क्षमता पो नभए हो कि। क्षमतामा म धेरै किन प्रश्न चिन्ह लाउनु है, नेपाल सरकारका तपाईँ सहसचिवभन्दा माथिको प्रोफाइल चेक गर्नुहोस्, संसारका रेप्युटेड युनिभर्सिटीमा पढेका या तालिम लिएका व्यक्तिहरू हुनुहुन्छ, संसार देखेका मान्छे हुनुहुन्छ।
एकदमै प्लान मेकर्सहरू।
भनेपछि पोलिसी त उहाँले त्यो संसार देखाबाट बनाइदिनुहुन्छ, इम्प्लिमेन्टेसन किन भएन त? क्वेसन त्यहाँनिर छ। म पोलिसीमा क्वेसन गर्दैन, इम्प्लिमेन्टेसनमा क्वेसन गर्छु। त्यो नियतले हो या अन्य कारणले हो, इम्प्लिमेन्टेसन कमजोर छ,
इम्प्लिमेन्टेसन विगतदेखि नै हामीले भनिआएका छौँ, इम्प्लिमेन्टेसनमा सबैभन्दा ठुलो ल्याकिङ्स छ।
कमजोर छ।
पोलिसीगत रूपमा हेर्दाखेरि सर्फेसियलमा हाम्रो नेपालको चाहिँ पोलिसीहरू टप क्लासको हुन्छ, राम्रो हुन्छ, तर इम्प्लिमेन्टेसनमा गइसकेपछि जहिले पनि हामी चाहिँ त्यहाँ फेल भएको अवस्था रहेको छ।
म क्वेसन गर्ने ठाउँ छैन, फेल भएको अवस्था छ।
अबको बजेटले चाहिँ कसरी प्रायोरिटी छुट्याउनु सक्यो भनेदेखि चाहिँ बेटर हुन्छ? किनभनेदेखि एक हिसाबले भनिसकेको छ छुट्टा छुट्टै, जसरी चाहिँ आजसम्मको चाहिँ विकास खर्च हामीले जसरी गरिआएका छौँ त्यसलाई पनि सँगसँगै लाने र भूकम्पबाट चाहिँ भएको क्षतिग्रस्त संरचनाहरूलाई, त्यस्तै गरी रिसेटलमेन्टका कुराहरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने किसिमका कुराहरू मोटामोटी त आइसकेका छन्। अझै त्यसलाई पनि एड्रेस गर्न बाँकी नै छ, त्यो बजेटले गर्नुपर्ने हुन्छ। अब प्रायोरिटी कसरी छुट्याउने?
दुईवटा चिज हेरौँ न, अहिलेको क्षति हेर्नुभयो भने सहरभन्दा ग्रामीण एरियामा बढी क्षति भयो। ग्रामीण एरियामा सरकारको मेकानिजम छैन। किन? गाविस हाम्रो सबभन्दा बलियो स्ट्रक्चर हो, निर्वाचित प्रतिनिधि हुनुहुन्न।
छैन।
अब त्यो सर्वदलीय संयन्त्रबाट चलाउनु पर्ने अवस्था छ, राजनीतिकरण भयो, जसको जहाँ बल पुग्यो त्यहाँ हुने भयो। ब्याङ्कको पहुँच सहरमुखी छ, गाउँमा ब्याङ्कको पहुँचै हुन सकेका छैन। भनेपछि अर्थक्वेकको जहाँ सबभन्दा बढी भिक्टिमाइज भएका मान्छेहरू छन् त्यहाँ त सरकारको मेसिनरिजको प्रेजेन्टै देखिएन, ब्याङ्किङ सेक्टरको पहुँचै देखिएन। भनेपछि सरकारले त्यहाँ गर्न खोजेका कार्यक्रम केबाट गर्ने त, कुन मातहत गर्ने?
अब अहिले आएर चाहिँ स्थानीय निकायको चुनाव गराउँछु भनेर लागिरहेको छ,
एक वर्षको टाइम फ्रेम राखियो कि अब यो हामी पालमा कति वर्ष बस्ने, पालमा कति वर्ष बस्ने, र जति लामो समय हामी पालमा बस्छौँ त्यसले हाम्रो आर्थिक क्षतिभन्दा पनि मनोवैज्ञानिक क्षति बढी गर्छ, र त्यो मनोवैज्ञानिक क्षति जति बढी गर्छ त्यसले लङ टर्म इकोनोमिक क्यापासिटीमा असर गर्छ।
जबकि एक वर्षसम्ममा चाहिँ धेरै कुरा चाहिँ सिद्ध्याइसक्नुपर्ने अवस्थामा आउँछ, क्षतिमा ह्रास आउँछ।
म चाहिँ अहिलेको क्षति केही पनि हेर्नुहोस्, भूकम्पको क्षति हामी आर्थिक क्यालकुलेसन गरिरहेछौँ, अहिलेको क्षति मानवीय मनोवैज्ञानिक क्षति हामीले क्यालकुलेसन गरेकै छैनौँ। त्यसले जुन हाम्रो एउटा मनोबलमा असर गरेको छ, हाम्रो कन्फिडेन्समा असर गरेको छ, हाम्रो सोच्ने शैली र कार्यक्षमतामा असर गरेको छ, हाम्रो बास र जीवनस्तरमा असर गरेको छ, त्यो त ठुलो छ नि त। शिक्षा क्षेत्रको असरले हाम्रो बालबालिकाको भविष्यमा ठुलो क्षति गरेको छ नि त। धेरै बच्चाहरू डराएर स्कुल जान सक्ने अवस्थामा छैन नि त। फ्युचर हेर्नुहोस् न नेपालको कहाँनिर असर गरिरहेछ। चाहिँ हामी यो स्लो मोसनमा हिँड्ने बेला होइन, यति बेला त वार फुटेजमा काम गर्नुपर्ने बेला हो नि त। कुनै पनि कार्यक्रम कागजमा मात्रै सीमित भइराखेको अवस्था छ नि त। जस्तै सरकारले बाँड्ने भने 2 लाखको त रिकन्स्ट्रक्सन पैसा पनि अनुदान पनि बाँड्न सकेका छैन नि त।
कहाँ छ त?
त्यो 15,000को इमिडिएट राहत बाँड्न सकेका छैन नि त।
राहतै बाँड्न सकेका छैन एकदमै।
म चाहिँ बोलेर भएन, कार्यान्वयन हुनु पर्यो नि त। मेकानिजम के त हामीसँग? भनेपछि हाम्रो ग्रासरुट लेभलमा हाम्रो मेकानिजम अहिले एक्टिभेट छैन भने कसरी बाँड्नुहुन्छ त? अल्टरनेट के त?
अब त्यहाँ युवा जस्तै अस्ति भूकम्पपछि हेर्नु, नेपालको सबभन्दा सकारात्मक पक्ष भनेको यङ जेनेरेसन हेर्नुहोस् त, त्यो हातेमाले गरेर राष्ट्रप्रेम देखाएको, समाजमा एउटा मिलेर बस्ने भावना जगाएको हेर्नुहोस् त, त्यसलाई मोबिलाइज गर्न सकिन्छ कि?
यङ जेनेरेसन।
भनेपछि यति बेला त युथ फोर्सलाई मोबिलाइज गर्ने एउटा मोडालिटी ल्याउँ न, नेसनल भोलन्टियर क्याम्पेन पो लन्च गर्ने हो कि गरौँ न त। भनेपछि युथ त छ नि त हामीसँग, तयार छन्, निस्वार्थ भोलन्टियर गर्न तयार अवस्था छ नि त, त्यसलाई देश विकासमा परिचालन गरौँ त। खोइ त कार्यक्रम त्यसको लागि
तर उल्टै वैदेशिक रोजगारीमा जानेहरूको लागि चाहिँ ओपन गरिदिन्छ, प्रमोट गरिदिन्छ हाम्रो नीति तथा कार्यक्रमले।
प्रमोट गरेका छौँ। भनेपछि यति बेला हुनुपर्ने के त, हामीसँग भएको युथ फोर्सलाई रिकन्स्ट्रक्सनमा मोबिलाइज गर्नुपर्ने होइन र? राष्ट्रिय स्वयंसेवक अभियानै चलाइदेऊ नि त, छ नि त तयार। भनेपछि हाम्रो फोकस कता कता, हामी डोनर सेन्ट्रिक भइरहेछौँ, हामी फाइनेन्सियल सेन्ट्रिक भइरहेछौँ, हामी रिसोर्सेस खोज्न दौडिरहेछौँ, युटिलाइजेसनमा दौडिरहेको छैनौँ, गर्न सकेका छैनौँ,
यी भएको रिसोर्सेसलाई चाहिँ युटिलाइज गर्न सकेका छैनौँ, चाहे त्यो चाहिँ यङ्स्टर्सहरू नै होस् अथवा चाहिँ प्राइभेट सेक्टर किन नहोस्।
त्यो गर्न सकेका छैन। त्यहाँ हाम्रो प्रायोरिटी भएन, म भन्छु त्यहाँ प्रायोरिटी भएन। विविध कारणहरू हुन सक्लान्, किनकि नीति निर्माण सोच्दाखेरि अब सर्टेन पोलिटिकल पार्टिजहरूको आफ्नो इन्फ्लुएन्स र आफ्नो अवधारणा हुन्छन्, साथ त्यो अवधारणाले कहीँ न कहीँ असर गर्यो कि।
एउटा कुरा यसरी हामीले युथको बारेमा कुरा गरिरहँदाखेरि युवा पुस्ता पनि भूकम्पका कारण धेरै नै प्रभावित पनि भएका छन्, समग्रमा मुलुकै प्रभावित भएको अवस्थामा कति युवाहरू अब भूकम्प प्रभावित क्षेत्रबाट विदेशमा पढ्न जाने, वैदेशिक रोजगारीको लागि नभनौँ, पढ्न जाने कुराहरू पनि गरिरहेका छन्। त्यसको लागि चाहिँ ब्याङ्किङ सिस्टमले, ब्याङ्किङ च्यानलले उनीहरूलाई चाहिँ सहजीकरण गर्नको लागि कुनै त्यस्तो पोलिसीहरू डिजाइन गरेको छ, ड्राफ्ट गरेको छ?
दुईटा चिज आयो अहिले, यो अलिकति बढेको कारण केही देशहरूले भूकम्प प्रभावित क्षेत्रको लागि भनेर स्पेसल स्कलरसिपहरू ल्यायो। केही रेप्युटेड युनिभर्सिटीले सिटहरू स्पेसली एलोकेट गर्यो नेपालका भूकम्प प्रभावित क्षेत्रलाई। त्यसले गर्दाखेरि एउटा युवा पुस्ता चाहिँ पढ्न त्यहाँ जान पाइन्छ, स्कलरसिप पाइन्छ भनेर अगाडि लाग्यो। अर्को जुन दोस्रो एस्पेक्ट यहाँले कुरा गर्नुभयो, लोनबाट कसरी फेसिलिटेट गर्ने। मैले अघि सुरुमै एउटा भनेको थिएँ, नेपालको ब्याङ्किङ सिस्टम चाहिँ कोल्याट्रल बेस्ड ब्याङ्किङ सिस्टम छ होइन। यहाँ एजुकेसन लोन हामी भन्छौँ, त्यो पनि कोल्याट्रल बेस हुन्छ।
कोल्याट्रल देखाउनै पर्ने हुन्छ
भनेपछि त्यो नाम मात्रै एजुकेसन लोन हो, हेर्नुहोस् है, अल्टिमेटली कोल्याट्रल बेस्ड लोन हो त्यहाँ।
भनेपछि त्यहाँ पनि एकचोटि चेन्ज गर्ने बेला भइसकेको रहेछ।
भनेपछि अब संसारतिर अमेरिकातिर हेर्नुभयो भने युनिभर्सिटीले नै लोन दिने व्यवस्था छ। एजुकेसन लोन तपाईँको सर्टिफिकेटको एगेन्स्टमा लोन हुन्छ, तपाईँले त्यो कमाउने तिर्दै जाने हो। इन्डियामा इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट हेर्नुहोस्, आइआइटी हेर्नुहोस्, त्यहाँ एडमिसन हुने बित्तिकै तपाईँलाई ब्याङ्किङ सिस्टमले लोन दिन्छ। त्यति बेला केही कोल्याट्रल तपाईँसँग माग्दैन, तपाईँले त्यहाँ पढेपछि कमाएर पैसा तिर्ने हो। त्यो सिस्टम इन्डियासम्म आइसक्यो। हामी एजुकेसन लोन भन्छौँ, कोल्याट्रल बेस गर्छौँ। भनेपछि हामी तत्कालै त्यसमा मोडिफिकेसन गर्न सक्ने अवस्थामा छैनौँ,
अब त स्टुडेन्टहरूलाई कोल्याट्रल देखाउने पनि केही पनि छैन
छैन। भनेपछि त्यहाँनिर हामी कहाँ के छ भने पोलिसीगत चेन्जेस हुनु पर्यो, किनकि अब हाम्रो सेन्ट्रल ब्याङ्कले त्यो लुब्रिकेट गरिसके अवस्था छैन, तत्कालै त्यो आउन सक्ने सम्भावना मैले देखिराखेको छैन।
भनेपछि अहिले तुरुन्तै त्यस्तो केही पनि छैन।
त्यहाँनिर चाहिँ एउटा क्वेसन मार्क छ, त्यसलाई प्रमोट गर्न सक्ने अवस्था मैले देखिराखेको छैन।
हजुर, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो। नेपाल निर्माणको बारेमा अब कसरी अगाडि बढ्न सकिन्छ भूकम्पपछि यावत विषयमा आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।